उपस्थिति एकदमै प्रभावकारी रहेको, नेपालले उठाएका मुद्दाहरू चाहिँ तपाईँको एलडिसीमा होस् या एलएलडिसीमा होस् या चाहिँ वित्तीय चाहिँ विकासको चाहिँ सन्दर्भमा होस् या युएनमा होस्, महत्त्वपूर्ण रूपले त्यसको प्रभावकारी चाहिँ के अरे प्रभाव परेको, त्यसलाई इन्टरनेसनल कम्युनिटीले चाहिँ राम्रोसँग चाहिँ रिकग्नाइज गरेको कुरा पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र यो इन्टरनेसनल फोरमहरूमा चाहिँ नेपालको उपस्थितिले नेपालको गरिमा बढिरहेकै छ र नेपालको चाहिँ इकोनोमिक डेभलपमेन्टमा यस्ता सेमिनारहरूको गोष्ठीहरूको महत्त्वपूर्ण भूमिका रहेको र त्यसको प्रतिफल हामीले बिस्तारै पाउन थालेको कुरा पनि जानकारी गराउन चाहन्छु। यति कुरो राखेर अस्तिको मन्त्रीपरिषदको बैठकले गरेका 10वटा निर्णयहरू सार्वजनिक गर्ने काम मैले सम्पन्न गरेँ। पहिलो कुरा चाहिँ यो लिपुलेख लिम्पियाधुरा चाहिँ कालापानीको सन्दर्भमा अस्ति चीनका विदेश मन्त्री वाङ यी इन्डिया भ्रमणमा आउनुभयो। इन्डिया भ्रमणमा चाहिँ दुईवटा मन्त्रीहरूको बिचको चाहिँ सहमति सार्वजनिक गर्ने क्रममा केही व्यापारिक कुराहरू थियो, उनीहरूको सीमा चाहिँ विवादको कुराहरूलाई समाधान गर्ने कुरा पनि थियो। त्यसमा तिनवटा नाकाहरू चाहिँ हाम्रो व्यापारिक चाहिँ के अरे नाका हुनसक्छ भनेर चाहिँ सहमति गरेको छ। एउटा नाका चाहिँ त्यही लिपुलेखकै नाका भयो भन्ने होइन, अर्को नाथुला यो सिक्किम साइडको।